सामाजिक सञ्जालमा केही भिडियो र अडियो तीव्र गतिमा भाइरल हुन थाल्छ। वास्तवमा एउटा भिडियोमा धेरै लेडिजहरू उभिएका छन्, साथै केही बच्चाहरू पनि। त्यत्तिकैमा एउटी लेडिजले ठुलो स्वरमा चिच्याउँदै भन्छन् कि हामी 40,000 विद्यार्थीहरूलाई सित्तैमा खुवाइरहेका छौँ र पढाइ पनि रहेका छौँ। ती लेडिजले आफ्नो कुरा भनी सक्न नपाउँदै छेउमै रहेकी अर्की लेडिजले पनि भन्छन् कि हाम्रो युनिभर्सिटीको जति खर्च छ त्यो तिम्रो देश नेपालको कुल बजेटको खर्च पनि छैन। त्यस्तै एउटा अडियो भाइरल भइरहेको छ जसमा एउटा केटा र एउटी केटी एकअर्कासँग कुरा गरिरहेका छन्। केटाले निरन्तर गाली गरिरहेको छ, अश्लील कुरा गरिरहेको छ, केटी रोइरहेकी छिन्, माफी मागिरहेकी छिन्। अर्को एउटा भिडियो पनि भाइरल हुन्छ जसमा सेक्युरिटी गार्डहरूले केही विद्यार्थीहरूलाई कुटिरहेका छन्, लखेटिरहेका छन्। यस्तो देखिन्थ्यो कि त्यहाँ कुनै मुभीको सुटिङ चलिरहेको थियो। यी भिडियो तथा अडियोहरू भारतमा मात्र नभई हाम्रो देश नेपालमा पनि भाइरल भइरहेको छ। र त्यति मात्र होइन, यो विषयलाई लिएर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञप्ति नै निकालेर चेतावनी दिन्छन् कि यस प्रकारको बुवासो जस्तो व्यवहार कुनै पनि हालतमा सहनीय हुने छैन। र यही विषयलाई लिएर संसदमा समेत हङ्गामा भइरहेको छ। वास्तवमा हामी जस्तो सानो देशले भारतलाई यसरी किन चेतावनी दिनु पर्यो त? यो हामी सबैका लागि चिन्ताको विषय हो। आखिर यो के हो त? त्यो केटी को हो जसलाई दुर्व्यवहार गरियो र रोइरहेकी थिए? ती लेडिजहरू को हुन् जसले ती केटाकेटीहरूलाई चेतावनी दिइरहेका थिए कि हामी तिमीहरूलाई सित्तैमा खाना खुवाउँदैछौँ र पढाउँदैछौँ? र ती सुरक्षा गार्डहरू को हुन् जसले ती केटाहरूलाई बिना कारण कुटपिट गरिरहेका थिए र आफ्नो देश छोड्न भनिरहेका थिए? अब जाउँ कथाको मूल विषयवस्तुतर्फ। आजको सत्य घटना जुन म तपाईँहरूलाई सुनाउन गइरहेको छु त्यो सत्य घटना हो भारतको एक प्रान्त ओडिसाको राजधानी भुवनेश्वरमा रहेको केआईआईटी युनिभर्सिटी, यानि कि कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीको। वास्तवमा यस युनिभर्सिटीमा पढ्ने एक छात्रा हुन् जो बीटेक कम्प्युटर साइन्सकी विद्यार्थी हुन्। उनको उमेर लगभग 20 वर्षको छ। तेस्रो वर्षकी ती छात्रा जसको नाम प्रकृति लम्साल हो, 16 फेब्रुअरी 2025 आइतबार दिउँसो 3 बजेतिर उनले आफ्नी आमालाई नेपाल फोन गर्छिन्। नेपालमा उनकी आमाले फोन उठाउँछिन् तर नेटवर्क स्लो भएकाले दुवैले कुरा गर्न सक्दैनन्। त्यसपछि प्रकृतिले नेटवर्क स्लो भएकोले र आज कलेजमा कन्सर्ट भएकोले त्यतै जान लागेको बताइन् र फोन काट्छिन्। पहिले पनि यस्तै हुने भएकोले आमाले पनि त्यति वास्ता गर्दिनन्। यसपछि प्रकृति कन्सर्टतर्फ जान्छिन् र कार्यक्रममा व्यस्त हुन्छिन्। त्यत्तिकैमा उनी आफ्ना साथीहरूको नजरबाट गायब हुन्छिन्। उनका साथीहरूले उनलाई यहाँ त्यहाँ खोज्न थाल्छन् जहाँ उनी पहिले बस्थिन्, तर जब उनीहरूले उनलाई फेला पार्दैनन् तब उनीहरूलाई अलिकति चिन्ता लाग्छ। अहिलेसम्म उनी यसरी हराएकी थिएनन्, आखिर उनी कहाँ गइन्? उनलाई खोज्दै गर्दा उनीहरू होस्टेलमा पुग्छन्। उनीहरू होस्टेलको त्यो कोठामा पुग्छन् जहाँ उनी बस्दै आएकी थिइन्। जब उनका साथीहरूले उनलाई आफ्नै आँखाले देख्छन्, कसैले पनि विश्वास गर्न सक्दैन। उनी होस्टेलको आफ्नै कोठामा झुन्डिएको अवस्थामा भेटिन्छन् र उनी मरिसकेकी थिइन्। त्यसपछि यो कुरा पुरै युनिभर्सिटीभरि फैलिन्छ। प्रकृतिको दुईजना काकाका छोरा पनि त्यही कलेजमा पढ्ने भएकाले केही समयपछि उसले प्रकृतिको आमा र बुबालाई फोन गर्छ र उनीहरूलाई भन्छ कि उनकी छोरी अब यस संसारमा रहेनन्, उनी मरिसकेकी छिन्। परिवारका सदस्यहरू रुन थाल्छन्। यस युनिभर्सिटीमा लगभग 40,000 विद्यार्थीहरू पढ्छन्, जसमा 2,000 विद्यार्थीहरू विदेशी छन्। ती 2,000 विद्यार्थीहरूको कुरा गर्दा लगभग 40% विद्यार्थीहरू नेपालका मात्र छन्, यानि कि लगभग 800 विद्यार्थी नेपाली छन्। जब नेपाली विद्यार्थीहरूलाई यो घटनाको बारेमा थाहा हुन्छ, तिनीहरूको आक्रोशको सीमा हुँदैन, किनकि आक्रोशको एउटा कारण थियो आद्विक श्रीवास्तव। आद्विक प्रकृतिसँगै पढ्ने यही युनिभर्सिटीको बीटेक तेस्रो वर्षको मेकानिकल फ्याकल्टीका छात्र हुन्। उनीहरू पहिले एक आपसमा रिलेसनसिपमा थिए, तर बिस्तारै पछि सम्बन्धमा दरार आउँदै गएपछि उनीहरूबीच ब्रेकअप भएको थियो। ब्रेकअप पछि अहिले प्रकृतिको मृत्यु भएपछि आद्विक र प्रकृतिको अडियो पनि भाइरल भइरहेको छ, जसमा आद्विकले प्रकृतिसँग दुर्व्यवहार गरिरहेको, गाली गरिरहेको, अभद्र र अश्लील कुरा गरिरहेको सुनिन्छ। र यो दाबी गरिएको छ कि आद्विकले प्रकृतिको केही अश्लील फोटोहरू खिचेको थियो र उनलाई शारीरिक सम्बन्ध बनाउन निरन्तर दबाब दिइरहेको थियो, जसले गर्दा प्रकृति लामो समयदेखि यसबाट पीडित थिइन्। उनले आद्विकसँग माफी पनि मागेकी थिइन् र उनी आद्विकबाट भाग्न खोजिरहेकी थिइन्, तर आद्विक भने निरन्तर उनलाई अनौठो तरिकाले दबाब दिइरहेको थियो। सायद त्यसैले गर्दा होला प्रकृति दुखी हुन्छन् र सुसाइडको निर्णयमा पुग्छिन्, जसले गर्दा उनले आफ्नो ज्यान दिन्छन्। अब यो कति सत्य हो वा होइन त्यो त एक अनुसन्धानकै विषय हो, तर यस विषयमा विशेष गरी नेपाली विद्यार्थीहरू र नेपाली विद्यार्थीहरूको समर्थनमा आउने अन्य विद्यार्थीहरूले विरोध गर्न थाल्छन्। 16 फेब्रुअरी 2025 को रातभर विरोध गरिन्छ। उनीहरूको एउटै माग थियो, यस घटनामा उच्च स्तरीय अनुसन्धान गर्नुपर्छ, अभियुक्तलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। त्यसैले विद्यार्थीहरूले मुख्य गेट र त्यहाँ भएको बाटो पनि बन्द गरेका थिए। अब जब त्यहाँ बाटो रोकिन्छ, युनिभर्सिटी यस विषयमा धेरै रिसाउन थाल्छ। युनिभर्सिटीले यस विषयमा विरोध गर्छ। अब यो रात कुनै न कुनै रूपमा बित्छ, तर रातमै युनिभर्सिटीबाट ओरल नोटिस जारी हुन्छ, जसमा भनिन्छ कि 15 डिसेम्बरसम्म यो युनिभर्सिटी नेपालका विद्यार्थीहरूको लागि मात्र बन्द हुनेछ र 17 फेब्रुअरी 2025 मा रिटर्न रूपमा यो नोटिस जारी हुन्छ र नेपाली विद्यार्थीहरूलाई छिटोभन्दा छिटो आफ्नो सामान प्याक गर्न र होस्टेल छोड्न भनिन्छ। युनिभर्सिटी केवल नेपाली विद्यार्थीहरूको लागि मात्र बन्द गरिएको थियो, तर अन्य विद्यार्थीहरूको लागि भने होइन। जब उनीहरूलाई होस्टेल खाली गर्न आदेश दियो, युनिभर्सिटी प्रशासनका बाउन्सरहरूले विद्यार्थीहरूलाई समात्दै कुट्दै एक अर्काको मोबाइल चेक गर्दै थिए। उनीहरूले विद्यार्थीहरूले रातमा कुनै भिडियो बनाएका थिए कि थिएनन् भनेर हेरिरहेका थिए, ताकि यदि कुनै भिडियो बनाइएको छ भने त्यो सामाजिक सञ्जालमा भाइरल नहोस् भनेर। जसको मोबाइलमा भिडियो भेट्यो उनीहरूलाई अझ बढी कुटपिट गरियो। यता शवको पोस्टमार्टम सामान्य तरिकाले चलिरहेको थियो, तर जब विद्यार्थीहरूको भिडियोहरू मोबाइलबाट डिलिट गरिँदै थियो, त्यसैबीच होस्टेलभित्र मन्जु शाह पाण्डे नामकी एक महिला थिइन्, जो सम्भवतः प्राध्यापक थिइन्। उनले विद्यार्थीहरूलाई यसरी धम्की दिइरहेकी थिइन्, हामी 40,000 विद्यार्थीलाई सित्तैमा खुवाइरहेका छौँ र पढाइरहेका छौँ। त्यत्तिकैमा छेउकी अर्की लेडिजले पनि कराउन थाल्छिन्, हाम्रो युनिभर्सिटीको खर्च तिम्रो देशको कुल बजेटभन्दा धेरै छ, जसको नाम बताइएको छ कि जयन्तीनाथ हो। तर जति मोबाइल चेक गरे पनि, जति भिडियो डिलिट गरे पनि एक विद्यार्थीले चतुर तरिकाले घटनाका केही भिडियोहरू साथीहरूलाई वाट्सएप मार्फत सर्कुलेट गरेर डिलिट गरिसकेका थिए। 16 फेब्रुअरी 2025 को साँझसम्म ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू कटक रेल स्टेसनमा पुग्छन्। धेरैलाई युनिभर्सिटीले आफ्नै गाडीबाट लगेर त्यहाँ छोडिएको थियो। सबै विद्यार्थीहरू आफ्नो ज्यान बचाउन विवश हुन्छन्। भोकभोकै उनीहरू रेलवे स्टेसनमा बस्न बाध्य हुन्छन्। जब भोलिपल्ट यस घटनाका दुई भिडियोहरू सामाजिक सञ्जालमा तीव्र गतिमा भाइरल हुन्छन्, त्यसपछि यो मुद्दा भारत लगायत हाम्रो देश नेपालमा समेत एक समाचारको हेडलाइन बन्न पुग्छ। हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले तुरुन्तै भारत सरकारसँग कूटनीतिक पहल गर्छन् र नेपाली विद्यार्थीहरूलाई कहीँ गलत त भइरहेको छैन भनेर यो विषयमा अनुसन्धान गर्न दिल्ली स्थित नेपाल एम्बेसीका दुई प्रतिनिधिलाई सिधै केआईआईटी युनिभर्सिटी गई वास्तविकता बुझ्न पठाउँछन्, किनभने सम्पूर्ण नेपालमा यसको विरोध हुन थालिसकेको थियो। साथै नेपाल सरकारले नेपाली विद्यार्थीहरूलाई या त घर फर्केर आउन वा होस्टलमै बस्न र बाहिर कतै ननिस्किन अपिल गर्छ। अब सोसियल मिडिया होस्, इन्डियन न्युज च्यानल होस्, नेपाली न्युज च्यानल होस्, जताततै यो न्युज भाइरल हुन थाल्छ, जसले गर्दा युनिभर्सिटी प्रशासन, ओडिसा राज्य सरकार, केन्द्रीय सरकार लगायत प्रहरी प्रशासन घटनाप्रति गम्भीर हुन थाल्दछ। प्रहरी प्रशासनले आद्विक श्रीवास्तवलाई आत्महत्याको लागि दुरुत्साहित गरेको आरोपमा ओडिसा एयरपोर्टबाट पक्राउ गर्छ, जबकि उसले कोलकाताको टिकट काटिसकेको थियो, तर कारणवश फ्लाइट क्यान्सल भएको थियो। त्यसैगरी विश्वविद्यालयले आफ्ना केही कर्मचारी, सुरक्षा गार्डहरूलाई निलम्बन गर्छ। विश्वविद्यालय प्रशासनले पहिले नेपाली विद्यार्थीहरूलाई निकाल्ने निर्णय गरे पनि त्यसलाई फिर्ता लिन्छ र फेरि विद्यार्थीहरूलाई बोलाउँछ, जबकि कतिपय विद्यार्थीहरू नेपाल फर्किसकेका थिए। यसैबीच प्रहरी प्रशासनले आद्विकसहित विश्वविद्यालयका 5 जना प्रतिनिधिहरूलाई समेत पक्राउ गर्छ, तर पक्राउ गरेको 3 घन्टा पनि नबित्दै आद्विकलाई मात्र हिरासतमा राखेर अरूलाई बेल दिइसकेको छ। यसैबीच प्रकृतिको 18 फेब्रुअरीमा पोस्टमार्टम गरेर परिवारलाई शव जिम्मा लगाइन्छ। परिवारले शव बुझेर अन्त्येष्टिका लागि नेपाल फर्कन्छन्। अब घटना किन शङ्कास्पद भयो र विद्यार्थीहरूले किन आवाज उठाइरहेका छन् भन्ने विषयमा लागौँ। केआईआईटी युनिभर्सिटीमा लगभग 800 नेपाली विद्यार्थीहरू भएको एक वाट्सएप ग्रुप छ। त्यो ग्रुपमा प्रकृतिको मृत्यु भइसकेपछि एक मेसेज भाइरल हुन थाल्छ। त्यो मेसेजमा लेखिएको हुन्छ कि कन्सर्ट चलिरहेको बेलामा प्रकृति र आद्विक बीच कलेजको लाइब्रेरी हलमा झगडा हुन्छ र झगडाकै क्रममा प्रकृतिको हत्या हुन्छ। त्यसपछि युनिभर्सिटी बदनाम हुने डरले घटना भित्रभित्रै दबाउनका लागि र हत्यालाई आत्महत्या जस्तो देखाउन प्रकृतिको शवलाई उसकै होस्टलको कोठामा सारिएको हुन्छ। यो सामाजिक सञ्जालमा बाहिरिएको कुरा हो, जुन अनुसन्धानकै विषय पर्छ। हो, यो मेसेज भाइरल भएपछि कलेज वरिपरि हङ्गामा मच्चिन थाल्छ। नेपाली मात्र नभई विश्वविद्यालयका झन्डै सबै देशी तथा विदेशी विद्यार्थीहरू एकजुट भएर विरोध गर्न थाल्छन्। विरोध 16 फेब्रुअरी रातिदेखि तीव्र गतिमा सुरु हुन्छ। यही समयमा आद्विक पनि भुवनेश्वर छोडेर कलकत्ता जाँदै गर्दा ओडिसा एयरपोर्टबाट पक्राउ पर्छ। त्यसैगरी लखनऊ घर भएका आद्विकलाई महिलाप्रति नकारात्मक र गलत सोच राख्ने व्यक्ति भनेर भाइरल अडियोसँगै न्युजमा पनि आउन थाल्छ। तर लेटेस्ट न्युज अपडेट अनुसार त्यो भिडियो 2024 अक्टोबरको भएको पत्ता लाग्छ। साथै प्रकृतिका काकाको छोरा आद्विकै क्लासमेट भएकोले त्यो भिडियो बाहिरिएको हो भन्ने भनाइ आउँछ। त्यस्तै आद्विकका बुबा लखनऊ बीजेपीका एक नामी नेता भएकोले पनि पावर सो गरिएको र विश्वविद्यालय प्रशासनले उसलाई बचाउन खोजेको भन्ने आरोप लाग्छ। त्यसै गरी नेपाल एम्बेसीबाट गएका दुईजना प्रतिनिधिहरूलाई समेत विश्वविद्यालयले आफ्ना पक्षमा राखिएका कर्मचारी विद्यार्थीहरू मार्फत अनुसन्धानमा सहयोग पुर्याएको र सुरक्षा दिएर कसैलाई पनि बोल्न नदिई वास्तविकता दबाउन खोजेको जस्तो देखिन्छ भन्ने न्युज आउँछ। खैर, घटनाको शङ्का आशंका भइरहे पनि विश्वविद्यालयका अधिकारीहरू र कर्मचारीहरूले नेपाली विद्यार्थीहरूसँग गरेको व्यवहार र घटनाको सत्यता पत्ता लगाउन प्रहरीलाई अनुसन्धानको दायरामा ल्याउन जरुरी छ। नेपाल र भारत बीचको सम्बन्धमा यो घटनाले दुई देशको कूटनीतिक अवस्था र जनताको भावनामा ठुलो प्रभाव पार्न सक्छ। त्यही भएर घटनालाई नियन्त्रण गर्नका लागि सही कदम उठाउनु र संवेदनशीलता देखाउनु अत्यन्त जरुरी छ। केवल घटना नै नभएर यसले नेपालको कूटनीतिक स्थितिलाई पनि प्रभावित पार्न सक्छ। उत्तम उपाय भनेको एक सुसंस्कृत र पारदर्शी अनुसन्धान गर्नु हो, जसले नेपाल र भारतका सम्बन्धमा भएको चिन्ताको समाधान दिन सक्छ। भारत सरकार र ओडिसा राज्य सरकारले यस घटनाको गम्भीरता बुझ्दै नेपाली विद्यार्थीहरूको लागि 24 घन्टे हेल्पलाइन राख्नु, उच्च स्तरीय छानबिन समिति गठन गर्नु, भारतीय विदेश मन्त्रालय घटनाप्रति दुःख व्यक्त गर्दै विज्ञप्ति जारी गर्नु, भारतीय विद्यार्थी सङ्गठनहरूले न्यायको लागि प्रदर्शन गर्नु र प्रहरी प्रशासनले युनिभर्सिटीका 3 जना डाइरेक्टर र अन्य कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याउनु, आद्विकलाई हिरासतमा राखेर अनुसन्धान गर्नु र केआईआईटी युनिभर्सिटीले माफी माग्दै नेपाली विद्यार्थीलाई छात्रवृत्तिको घोषणा गर्नुलाई एक सकारात्मक कदम मान्न सकिन्छ। तर सत्य र तथ्यको निष्पक्षता नहुँदा यो घटनाले अझै भ्रम र शङ्का उत्पन्न गर्न सक्छ। त्यसैले सत्यको सही विश्लेषण गरेर न्यायप्रेमीहरूको आवाजमा सहयोग पुर्याउनु र वास्तविकता बाहिर ल्याउनु महत्त्वपूर्ण छ। यस घटनामा मुख्य कुरा भनेको न्यायका लागि आवाज उठाउनु हो, जसले गर्दा नेपाली विद्यार्थीहरू र अन्य सबैलाई न्याय मिलोस् र भविष्यमा यस्ता घटनाहरू नदोहोर्याउनका लागि सशक्त कदम चाल्न सकियोस्। यस घटनाको विश्लेषणले भारतीय र नेपाली दुवै समाजमा जागरुकता ल्याउने र भविष्यमा यस्ता घटनाहरू रोक्न सहयोग पुर्याउने अपेक्षा गर्न सकिन्छ। त्यसैले आजलाई यति नै। यस घटना सम्बन्धी केही नयाँ अपडेट आए यहाँहरूलाई जानकारी गराउने नै छु। मेरो उद्देश्य तपाईहरूलाई हतोत्साहित पार्ने र डर देखाउने भन्दा पनि यस्ता घटनाका बारेमा अपडेट गराउँदै यहाँहरूलाई यस्ता घटनाबाट सतर्क र सजग गराउनु हो। फेरि पनि च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्दै यस्तै कथा सुन्नका लागि आफ्नो बेल आइकनमा रहेको नोटिफिकेसन अन गर्न आग्रह गर्दछु। नेक्स्ट एपिसोडमा आउने बाचा गर्दै त्यतिन्जेलसम्म आफ्नो र आफ्नो प्रियजनहरूको ख्याल राख्नुहोला। धेरै धेरै धन्यवाद।